हुन्छ, यहाँहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र हामीले परमेश्वरलाई आराधना चढाइसकेको छौँ र यहाँहरूलाई स्वागत छ आजको यो आराधना सङ्गतिमा। अनि विशेष गरी भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ र त्योभन्दा अगाडि हामी स्वागत गर्नेछौँ आदरणीय पास्टर लगायत हामी मण्डली परिवार एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा होस् र हामी प्रार्थना गर्नेछौँ यो भेटीको निम्ति अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ अनि साँच्चै तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपा महान छ। अनि धन्यवाद छ प्रभु, आज तपाईँले जुन तपाईँको महिमा गर्नको निम्ति हामीलाई यो अवसर, यो मौका दिनुभयो। अनि धन्यवाद छ प्रभु, तपाईँको राज्यको निम्ति जुन भेटी प्रभु साँच्चै तपाईँको भण्डारमा ल्याएका छौँ। प्रभु तपाईँले यसलाई आशिष दिनुहुन्छ। हामी विश्वास गर्छौँ आउने दिनहरूमा प्रभु तपाईँ परमेश्वरले तपाईँको छोराछोरीलाई अझै प्रशस्तसँगले प्रभु तपाईँले भण्डारबाट तपाईँको आशिषले भर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। अनि हामी वचन सुन्छौँ अनि वचन तपाईँको हो प्रभु, अनि त्यो वचन तपाईँ आफै बोल्नुहुन्छ अनि पवित्र आत्मा तपाईँले गाइड गर्नुहोस्। अनि वचन बोल्ने अनि सुन्ने प्रभु दुवैतर्फ साँच्चै तपाईँ परमेश्वरको सोचले प्रभु तपाईँले भर्नुहोस् र हाम्रो हृदयहरूलाई हामी तयारी गर्छौँ तपाईँको वचन सुन्नको निम्ति। प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस् र हामी वचन सुन्नेछौँ। विशेष आजको वचन चाहिँ लुकाको पुस्तक 5 अध्यायबाट हामी हेर्नेछौँ। अनि विशेष वचनको शीर्षक चाहिँ आज्ञा पालनको सिद्धान्तहरूको विषयमा छ हैन। परमेश्वरबाट जुन एउटा आज्ञा दिनुहुन्छ अनि परमेश्वरले जुन कुराहरू भन्नुहुन्छ अनि त्यो कुरा हैन हामीले कसरी गर्न सक्छौँ अनि हैन कसरी हामी परमेश्वरको महिमा गर्न सक्छौँ र परमेश्वरको वचनलाई चाहिँ हामी कसरी आज्ञा पालना गर्न सक्छौँ र कसरी आदर गर्न सक्छौँ भन्ने कुराहरूमा केही यहाँनिर परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। लुकाको पुस्तक 5 अध्यायको 1 पददेखि म पढ्नेछु 6 सम्म। अनि यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलामठेल गरेको बेला उहाँ गनेसरेत झिलको किनारमा उभिनु भएको थियो। अनि उहाँले दुईवटा डुङ्गा झिलको किनारामा लागिरहेका देख्नुभयो। तब मछुवाहरू चाहिँ तीबाट निस्किएर आफ्ना जालहरू धोइरहेका थिए। अनि यहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो। अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो जो सिमोनको थियो। अनि जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो। अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिन दिनुभयो। तब बोल्न बन्द गर्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोमा लैजाऊ र माछा पक्रनलाई को लागि आफ्ना जालहरू हाल। 5 पद। अनि सिमोनले जवाफ दिँदै उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि केही पक्रेका छैनौँ, तैपनि तपाईँले भन्नुभएकोमा म जाल हाल्नेछु। अनि जब तिनीहरूले त्यसो गरे तब तिनीहरू थुप्रै थुप्रै माछा जालमा पारे र तिनीहरूको जाल पनि फाट्न थाल्यो। अनि यहाँ एउटा अद्भुत परमेश्वरको महिमा भएको छ हैन। यहाँ परमेश्वरले चाहिँ एउटा हैन सिमोन पत्रुसलाई चाहिँ केन्द्रित गर्दै हुनुहुन्छ, किनकि परमेश्वरको वचनलाई हैन पत्रुसले यहाँनिर हैन परमेश्वरको वचन चाहिँ बुझोस् र परमेश्वरको वचनलाई चाहिँ हैन पत्रुसले चाहिँ आज्ञा पालन गरोस् भनेर यहाँनिर एउटा पत्रुसलाई चाहिँ परमेश्वर येशू ख्रीष्ट सेम आफैले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, केन्द्रित बनाएर पत्रुसलाई यहाँ फोकस गर्दै हुनुहुन्छ। अनि यहाँ सिमोन पत्रुसलाई चाहिँ परमेश्वरले सुरुमा के भन्नुभयो, अलिक पर लैजाऊ हैन, तिम्रो डुङ्गालाई के गर, अलिक पर लैजाऊ हैन, जमिनदेखि अलिक पर लैजाऊ भन्नुभयो पत्रुसलाई। अनि पत्रुसले त्यस्तै गरे।
अनि उनको डुङ्गा हैन, येशू ख्रीष्ट त्यो डुङ्गामाथि चढ्नुभयो सुरुमा। अनि डुङ्गामाथि चढिसकेपछि के भन्नुभयो? अलिक पर लैजाऊ भन्नुभयो। अनि त्यो आज्ञा गर्नुभयो। अनि पत्रुसले के गरे? त्यो आज्ञालाई पालन गरे। अनि अलिक पर लगे। अनि अलिक पर लगेपछि येशू ख्रीष्टले चाहिँ अनि त्यहाँ परमेश्वरको वचन हैन त्यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरको वचनबाट त्यहाँ शिक्षा दिनुभयो त्यो भिडलाई। अनि त्यहाँनिर एउटा भिड थियो, त्यो जमात थियो। अनि त्यो भिडमा चाहिँ परमेश्वरको वचन त्यहाँ सिकाउनु भयो येशू ख्रीष्ट आफैले। अनि जब वचन सिकाइसक्नुभयो हैन, परमेश्वरको वचनबाट शिक्षा दिनुभयो त्यो भिडलाई, त्यहाँका मानिसहरूलाई। अनि त्यहाँ फेरि सिमोन पत्रुसलाई भन्नुभयो हैन, तिम्रो डुङ्गा गहिरो किनारतिर लैजाऊ। अनि तर यहाँनिर पत्रुसले फेरि यहाँ जवाफ दिन्छन् कि हैन, त्यहाँ हामी पढ्दै गयो भने, हे प्रभु, हामीले त रातभर मेहनत गरेर हामी त्यस ठाउँमा जाल हानिसकेका छौँ र पनि हामीले केही पनि पाएका छैनौँ भनेर यहाँनिर प्रश्न खडा गर्दैछन् पत्रुसले। अनि र पनि तपाईँले भन्नुभयो भने म के गर्नेछु? हान्नेछु जाल। अनि येशू ख्रीष्टको आज्ञा अनुसार हैन, जहाँ पत्रुसले जब पहिला सुरुमा के गरे, उसले अलिक पर लगे पहिलो आज्ञामा। अनि फेरि दोस्रो आज्ञा येशू ख्रीष्टले भन्नुभयो हैन, गहिरोतिर के गर, तिम्रो डुङ्गा लैजाऊ। अनि जब दोस्रो आज्ञामा गहिरोतिर डुङ्गा हैन पत्रुसले लगे, अनि त्यहाँनिर उनीहरूले जाल हाने। अनि त्यहाँ थुप्रै थुप्रै माछाहरू त्यहाँनिर पक्रेका थिए र पाए र उनीहरूको जाल समेत फाट्न लागे। भएन भने आफ्नो साथी हैन त्यहाँनिर अर्को मित्रलाई पनि बोलाएर लौ न अब यहाँ हामी धेरै भयो हैन माछा, किनकि सहायता गर तिमीहरूले पनि भनेर पत्रुसले भने। अनि त्यहाँ त्यस्तै भयो। अनि त्यहाँ परमेश्वरले पत्रुसको जीवनबाट हैन, त्यहाँका मानिसहरूको हैन जीवनबाट त्यहाँनिर परमेश्वरले चाहिँ कार्य गर्न खोज्दै हुनुहुन्थ्यो। अनि विशेष पत्रुसलाई चाहिँ एउटा केन्द्रित गर्दै हुनुहुन्थ्यो कि पत्रुसको जीवनबाट चाहिँ परमेश्वरको कार्य हुनुपर्छ भनेर परमेश्वरले येशू ख्रीष्टले त्यहाँनिर पत्रुसलाई चाहिँ चलाउँदै हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडिको घटनालाई हामी हेर्छौँ, उनीहरू रात दिन रातभरि मेहनत गरेका छन् हैन, रात दिन रातभरि मेहनत गरेका छन्, तर पनि उनीहरूले केही पाएका छैनन्। अनि उनीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो बलमा, आफ्नो शक्तिमा, सामर्थ्यमा हैन त्यहाँ परमेश्वर विहीन भएर त्यहाँनिर कार्य गरिरहेका थिए, अनि त्यहाँ काम गरिरहेका थिए। अनि उनीहरू चाहिँ शून्य थियो क्या, जिरो थियो, केही पनि थिएन हातमा उनीहरूसँग। सिर्फ पत्रुससँग के थियो, एउटा डुङ्गा थियो हैन, अनि उसँग जाल थियो, त्यति मात्रै थियो, तर उनीहरूसँग केही थिएन। कडा मेहनत गरिरहेका थिए रातभर। हेर्नुहोस् त, दिन पनि भनेको छैन त्यहाँ त, दिनभर रातभर, रातभरसम्म मेहनत गर्दा पनि उनीहरूले केही पाएनन्। अनि यहाँ चाहिँ परमेश्वरले हैन, प्रभु येशू ख्रीष्टले जब आज्ञा गर्नुभयो, अनि त्यो आज्ञा अनुसार हैन पत्रुसले गरे, अनि त्यहाँनिर पाएका छ हैन, उनीहरूले त्यो माछा प्रशस्तसँग पाएका छन्। हो, हाम्रो जीवनमा कतिपल्ट हैन परमेश्वरसँग हैन हामी परमेश्वरसँग यदि हामी केन्द्रित भएर हामी कार्य गर्छौँ भने हैन हाम्रो जीवनबाट त्यो अद्भुत कुराहरू तपाईँ हामीले देखेका छौँ हैन। किनकि हामीले विश्वास गरेको छौँ नि येशू ख्रीष्टलाई। विश्वास गरेको कारणले गर्दा हाम्रो जीवनमा यदि परमेश्वरको वचनअनुसार जब हामी कार्य गर्छौँ हैन, परमेश्वरको आज्ञा अनुसार जब हामी जिउँछौँ भने हाम्रो जीवनमा परमेश्वरले अद्भुत कार्य गर्नुभएको छ, देख्नुभएको छ, अथवा मैले पनि देखेको छु, तपाईँहरूले पनि देख्नुभएको छ। तर कोही कोही बेला हैन, कुनै कुनै बेला यदि हामी परमेश्वर बिन भएर हैन, परमेश्वरभन्दा बाहिर रहेर परमेश्वरलाई ठाउँ दिनुपर्ने ठाउँमा तर अरू नै कुरालाई हामी ठाउँ दिएर जब हामी कार्य गरिरहेको हुन्छौँ, अनि त्यो समयमा हैन त्यहाँ पत्रुसले रातभरि मेहनत गर्दा पनि केही पाएको थिएन हैन, केही थिएन त्यहाँनिर। अनि ऊ चाहिँ एउटा शून्य थियो हैन, उसको हात खाली थियो, तर पत्रुससँग के थियो? डुङ्गा थियो। हो, त्यस्तै हामीसँग परमेश्वरले दिनुभएको हाम्रो के छ, हामीसँग के छ हैन? परमेश्वरको जीवन छ, अनि यो सुन्दर जीवन छ हैन, परमेश्वरले दिनुभएको पवित्र आत्मा छ हामीभित्र, अनि परमेश्वरले दिनुभएको सोच छ हैन, परमेश्वरले दिनुभएको हामीसँग ज्ञान बुद्धि छ। अनि त्यही सोचले, त्यही ज्ञान, त्यही बुद्धिले, यही सुन्दर जीवनले चाहिँ परमेश्वरले भन्नुहुन्छ उहाँको वचनद्वारा हैन, उहाँको सोचद्वारा हैन, उहाँको ज्ञान बुद्धिद्वारा हामीलाई आज्ञा गर्नुहुन्छ। जस्तै उदाहरणको निम्ति हैन, कुनै अथवा घर बनाउनु पर्यो अथवा कुनै भवन बनाउनु पर्यो भने हैन, जस्तै मलाई बनाउनु मन लाग्यो एउटा घर, अनि त्यहाँ चाहिँ अब मैले आफ्नो ज्ञान, बुद्धि, सोच, सामर्थ्य सबै लाउँदैछु होइन, यसलाई कसरी बनाउने, कस्तो डिजाइन गर्ने होइन, कति पैसा गर्ने, कहाँ के गर्ने भन्ने खालको त्यो सोच म बुन्दैछु भने, तर त्यहाँ परमेश्वरलाई पहिलो प्राथमिकता नदिकन, परमेश्वरलाई आदर नगरिकन, परमेश्वरको वचन होइन र प्रार्थना बिन हामीले त्यो कार्य गर्दैछौँ भने त्यहाँनिर पत्रुसले जस्तै शून्य होइन, शून्य नहुन सक्छ। अनि यो तपाईँ र हाम्रो जीवनमा भोगिआएको यो व्यवहारिक पाटो हो। तर यदि होइन तपाईँले अथवा मैले पहिलो प्राथमिकता चाहिँ येशू ख्रीष्टलाई राखेर अनि उहाँसँग प्रार्थनासहित होइन, उहाँसँगको नजिकताका होइन, उहाँसँगको सम्बन्ध अनि उहाँसँगको घनिष्ठ सम्बन्धसहित जब मेरो हृदयले, मेरो सोचले, मेरो ज्ञानले, बुद्धिले रहेर प्रार्थनासहित म अगाडि बढ्छु भने अनि परमेश्वरले त्यहाँ कार्य गर्नुहुन्छ। जसरी पत्रुसको जीवनमा परमेश्वरले कार्य गर्नुभयो। जस्तै उदाहरणको लागि एउटा होइन, जस्तै जवान पुरुषले अथवा जवान स्त्रीले अनि एउटा विवाहको निम्ति होइन, जस्तै एउटा सुन्दर जोडी अथवा चाहिन्छ होइन भने यदि उनीहरूले आफ्नै शक्तिले, आफ्नै सामर्थ्यले जोडी खोज्न चाहन्छ भने भोलिको दिनमा होइन त्यो जोडी नरहन पनि सक्छ। तर यदि उसले प्रार्थनासहित होइन, परमेश्वरको वचनमा रहेर होइन, परमेश्वरको सिद्धतामा रहेर, परमेश्वरको सोचमा, परमेश्वरको ज्ञान बुद्धिमा रहेर उसले आफ्नो निम्ति अथवा जवान होस् अथवा जवानी होस् अथवा एउटा पुरुष होस् एउटा स्त्री होस्, उसले होइन त्यो कार्य गर्छ भने होइन, परमेश्वरमा रहेर परमेश्वरलाई आदर गर्दै यदि त्यो कार्य गर्छ भने चाहिँ उसको जीवनबाट सुन्दर कुराहरू हुन्छ। अनि त्यहाँ सिद्धता हुन्छ, त्यहाँ पवित्रता हुन्छ, अनि उसको एउटा वैवाहिक जीवन पनि परमेश्वरले फल्दै फुल्दै वृद्धि गर्दै लानुहुन्छ। तर होइन परमेश्वर बिन भएर यदि हो नैतिक ज्ञान छ उसँग, असल के हो खराब के हो छुट्याउने ज्ञान त छ, तर पनि परमेश्वर बिन भएर उसले त्यो कुराहरू गर्छ भने अनि त्यहाँ भन्न सकिँदैन होइन, जिरो पनि हुनसक्छ, खाली पनि हुनसक्छ, जसरी पत्रुस भएको थिए। अनि त्यस्तै परमेश्वरले धेरै आज्ञाहरू हाम्रो जीवनमा गर्नुभएको छ होइन। सबैभन्दा महान आज्ञा सुसमाचारको आज्ञा हो होइन। मत्तीको पुस्तक 28 अध्यायको त्यहाँनिर हामी 16 पददेखि नै हामी पाउँछौँ। अनि येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ होइन, तिमीहरूले चाहिँ सारा जातिलाई सारा संसारमा गएर के गर, सुसमाचार प्रचार गर होइन। त्यो पनि परमेश्वरको महान आज्ञा। अनि अरू धेरै आज्ञाहरू छन्, जस्तै आफ्नो छिमेकीलाई प्रेम गर होइन, आफ्नो साथीभाइहरूसँग मिलापमा बस, एकले अर्कालाई सान्त्वना देऊ, एकले अर्कालाई उत्साह देऊ, एकले अर्कालाई होइन स्थापित गर परमेश्वरको वचनमा रहेर। अनि यस्तो धेरै आज्ञाहरू परमेश्वरले हाम्रो जीवनमा होइन गर्नुभएको छ। तर अब यो आज्ञाको लागि पालना गर्नको निम्ति मैले होइन आफ्नै सोच, आफ्नै ज्ञान, आफ्नै बुद्धि, आफ्नै सामर्थ्य जब लगाउँछु भने अनि त्यहाँ म त्यो परमेश्वरको वचन अनुसारको आज्ञा पालना गर्न पनि नसक्न सक्छु। किनकि मैले एउटा देखावटी होइन मानिसलाई देखाउनको निम्ति पनि मैले त्यो आज्ञा पालना गरेको हुन सक्छु। तर यदि परमेश्वरको वचनमा रहेर ती कार्य गर्छु भने होइन, परमेश्वरको वचनमा रहेर आज्ञा पालना गर्छु भने त्यहाँ चाहिँ अगापे प्रेम तपाईँको जीवनबाट मेरो जीवनबाट प्रकट हुन्छ। अनि पत्रुसले यो जाने कि तपाईँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ होइन, तपाईँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, त्यही भएर त तपाईँले बोल्नुभयो वचन र हामीले यी कुराहरू पायौँ। त्यही भएर हे प्रभु, तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ मबाट जानुहोस् भनेर पत्रुसले भने, किनकि म पापी हुँ। अनि त्यहाँनिर लुका 5:8 पदमा त्यहाँनिर हामी हेऱ्यौँ भने पत्रुसले के भन्छन् भने, प्रभु मबाट तपाईँ पर जानुहोस् किनकि म पापी हुँ भनेर यहाँनिर पत्रुसले भन्दछन्। अनि पत्रुसले किन होइन भन्दैछन् भन्दाखेरि परमेश्वरको अद्भुत कार्य अनि परमेश्वरको प्रेम, परमेश्वरको कृपा, दया, भलाइ अनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू यहाँ पत्रुसले बुझ्दैछन्। अनि भन्दैछन् कि होइन परमेश्वर पवित्र परमेश्वरको अगाडि त म त के छु, पापी। आफूले आफूलाई स्वीकार्दैछन् होइन, आफूले आफूलाई त्यहाँनिर के गर्दैछन्, उसले स्वीकार्दैछन् म चाहिँ यस्तो मान्छे हुँ भनेर। हो, हाम्रो जीवनमा कतिपटक हामी जिउँदै जाँदाखेरि होइन परमेश्वरलाई मन नपर्ने कार्य हामी गरी पठाउँछौँ नि, होइन पठाउँछौँ नि। मैले त होइन कतिचोटि त्यो गरी पठाएको छु अनि त्यो समयमा भन्न सक्नुपर्छ अथवा मैले भन्न सक्नुपर्छ, प्रभु तपाईँको नजरमा चाहिँ म पापी छु, त्यही भएर म तपाईँको अगाडि झुक्छु, स्वीकार्छु, अनि मलाई तपाईँको सिद्धतामा मलाई डोर्याउनुहोस्, लैजानुहोस्। अनि तपाईँको वचन पालना गर्नलाई, तपाईँको आज्ञालाई आदर गर्दै तपाईँको महिमा गर्नका निम्ति मलाई लैजानुहोस् भनेर हामी त्यसरी प्रार्थना गर्न सक्छौँ। अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, हाम्रो जीवनबाट कार्य गर्नुहुन्छ। अनि जब हामी होइन परमेश्वरको होइन आज्ञालाई आदर गर्दै जब हामी अगाडि बढ्छौँ नि, अनि हाम्रो जीवनबाट सुसमाचार प्रचार पनि हुन्छ, होइन हाम्रो जीवनबाट परमेश्वरको वचन पनि प्रचार हुन्छ, अनि हाम्रो जीवनबाट परमेश्वरको सुन्दरता झल्किन्छ, अनि हाम्रो जीवन चाहिँ एउटा ज्योति भएर अगाडि बढ्छ। अनि अब यो आज्ञा भनेको चाहिँ यस्तो खालको आज्ञा हो कि ताकि मैले आशिष पाउनको लागि भन्ने होइन। होइन, मैले यदि परमेश्वर आज्ञालाई आदर गरेर मैले एकदमै होइन आज्ञा पालना गरेको छु, आदर गरेको छु, अब मलाई चाहिँ परमेश्वरले एकदमै आशिषले भर्नुहुन्छ। जसरी त्यहाँनिर होइन भौतिक कुरा दिनुभयो नि त पत्रुसलाई, होइन माछा दिनुभयो नि त होइन, त्यसरी मलाई पनि भौतिक कुरा दिनुहुन्छ भन्ने सोच होइन। होइन, यदि त्यो सोच छ भने हामीले निकालेर फाल्न आवश्यक छ। तर हामीले यो सोच्नु पर्यो कि तपाईँ र हामीले परमेश्वरको आज्ञालाई मैले आदर गरेर अगाडि बढ्दैछु, परमेश्वरको प्रेमलाई मेरो जीवनबाट प्रकट गर्दैछु भने अब अरू मानिसहरूले चाहिँ आशिष पाउँछन्, अरू मानिसहरू चाहिँ होइन तपाईँ र मेरो जीवनबाट आशिषित हुन्छन्। अनि त्यो कुराबाट चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ, अनि त्यो कुराले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँदछ। तर मेरो सोचमा चाहिँ होइन मैले आज्ञा पालन गरेको छु अनि परमेश्वरले मलाई पनि आशिष दिनुहुन्छ भन्ने खालको सोच राखेर हामीले ती कार्य गर्दैछौँ भने त्यो सोचलाई चाहिँ डिलिट गरेर फ्यालिदिन आवश्यक छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ होइन, एउटा आज्ञामाथि अर्को आज्ञा, होइन एउटा सफलतामाथि अर्को सफलता, अनि उहाँले चाहिँ हामीलाई गहिरा अनि गुप्त रहस्यको कुराहरू प्रकट गर्दै लानुहुन्छ। किन भन्दाखेरि यर्मियाको पुस्तक 33:3 पदमा त्यहाँनिर के लेखिएको छ भन्दाखेरि, मलाई पुकार अनि तँलाई म जवाफ दिनेछु, अनि तैँले नजानेको गहिरा गुप्त रहस्यका कुराहरू म तँलाई प्रकट गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हो, अब जब हामी एउटा आज्ञा परमेश्वरको निम्ति हामी पालना गर्छौँ अनि अर्को फेरि आज्ञा पालनाको निम्ति हामीलाई साहस दिनुहुन्छ होइन। किन भन्दा हामीसँग पवित्र आत्मा छ। एपिसी 1:13, हामीभित्र चाहिँ परमेश्वरको आत्मा छ, अनि हामीभित्र परमेश्वरको सोच छ, हामीभित्र परमेश्वरको ज्ञान छ अनि बुद्धि छ, अनि हामीभित्र परमेश्वरको भावना छ। अनि जब यो कुरा जब हामी बुझ्छौँ अनि मात्रै परमेश्वरले एउटा आज्ञामाथि अर्को आज्ञा, अर्को आज्ञामाथि अर्को आज्ञा त्यसरी थप्दै लानुहुन्छ अनि हामीलाई गहिरा गुप्त रहस्य कुराहरू प्रकट गर्दै लानुहुन्छ। अनि तर हामीले परमेश्वरले भने अनुसारको जीवनलाई अगाडि बढायौँ, जसरी पत्रुसले बढाए नि त होइन, पत्रुसलाई होइन येशू ख्रीष्टले के भन्नुभयो, तिमीले यो डुङ्गालाई अलिकति पर लैजाऊ त भन्नुभयो। अनि पत्रुसले ठ्याक्क त्यस्तै गरे, अलिकति पर लगे। अनि फेरि दोस्रोचोटि भन्नुभयो, तिमीले अब अलिक पर गहिरोतिर लैजाऊ त अनि जाल हान भन्नुभयो। र पनि त्यहाँ प्रश्न त गरेको छ नि त होइन पत्रुसले, होइन नि हामीले रातभरि मेहनत गरेको छौँ र पनि केही पाएको छैन त प्रभु, तर पनि तपाईँले भन्नुभयो भने म गर्छु भनेर। हो, त्यस्तै हाम्रो जीवनमा कतिपटक कार्य गर्दै जाँदाखेरि शून्य हुन्छ, त्यत्रो गरिसक्यौँ र पनि भएको छैन हाम्रो जीवनबाट केही पनि होइन, एकदमै गाह्रो छ, अप्ठ्यारो छ, अभाव छ, घटी छ, कमी छ, रोग छ, बिमार छ, विभिन्न परिस्थितिहरूले गुज्रिरहेको छु, मैले सङ्घर्ष त गरेकै छु नि त, र पनि भएकै छैन त प्रभु भन्ने प्रश्न खडा हुन सक्छ। तर पनि परमेश्वरले भन्नुहुन्छ कि गर होइन, जाऊ होइन, गर जाऊ भनेर उहाँले आज्ञा गर्नुहुन्छ। अनि त्यही कुरा चाहिँ पत्रुसले थाहा पाएर अनि पत्रुसले सबै कुराहरू त्यागे अनि येशूको पछि लागे होइन, सबै कुराहरू त्यागे अनि येशूको पछि लागे। सबै कुरा त्यागे भन्नेको मतलब होइन, परमेश्वरलाई मन नपर्ने जति पनि कुरा थियो नि, परमेश्वर बिन भएर उसले जति पनि काम गर्थ्यो, कार्य गर्थ्यो, जति पनि त्यो सोचमा थियो नि पत्रुस, अब ती सबै कुराहरू त्यागे पत्रुसले होइन। सबै त्यागे भन्नाले धन सम्पत्तिदेखि लिएर सबै कुरा, छोराछोरी बालबच्चा सबै त्यागेर घर सर त्यागेर हिँडे भनेको होइन, तर परमेश्वरलाई मन नपर्ने कुराहरू त्यागे अनि येशूको पछि लागे। यहाँनिर हामी त कति 11मा होला, यहाँ 11 पदमा, लुकाको 5:11मा, अनि आफ्ना डुङ्गाहरू किनारमा ल्याएपछि सबै थोक त्यागेर तिनीहरू उहाँको पछि लागे, हैन। अनि यहाँनिर हामी यो बुझ्न सक्छौँ कि सबै थोक, हैन, परमेश्वरलाई मन नपर्ने सबै थोक त्यागेर येशूको पछि लागे। अनि हो, हाम्रो जीवनमा अब हामीले यो भन्न सक्छौँ, यदि मेरो जीवनमा, तपाईँको जीवनमा यदि परमेश्वरलाई मन नपर्ने कुराहरू छन् भने अब ती सबै कुराहरू म त्याग्छु, छोड्छु, प्रभु तपाईँको विरुद्धमा मैले पाप गरेको छु भनेर स्वीकार गरेर जब उहाँको पछि लाग्छ भने अनि हाम्रो जीवनबाट चाहिँ एउटा आशिषको धारा बग्छ। अनि वरिपरिको मानिस, आफन्त, छिमेकी, समाजले देख्छन्, हैन, ती कुराहरू, अनि उनीहरूलाई आशिष मिल्छ क्या। अनि हामीलाई त परमेश्वर अलरेडी हाम्रो जीवनबाट आशिष त बगाउँदै हुनुहुन्छ, हैन, आशिषको अभिषेक बगाउँदै हुनुहुन्छ भने अब हाम्रो जीवनबाट अरूले पनि देख्नेछन् त, किनकि यो चाहिँ परमेश्वरको जन हो, हैन, किनकि यसमा चाहिँ सिद्धता छ, यसमा चाहिँ पवित्रता छ, हैन, यो चाहिँ एउटा परमेश्वरको सोचमा हिँड्ने व्यक्ति हो, हामी जस्तो होइन, यो फरक व्यक्ति हो भन्ने कुराहरू मानिसहरूले अवलोकन गर्छ। अनि त्यसमा परमेश्वर अत्यन्तै अत्यन्तै, हैन, प्रसन्न हुनुहुन्छ। जसरी सिमोन पत्रुससँग परमेश्वर अत्यन्तै प्रसन्न हुनुभयो, किनकि आफूले आफूलाई स्वीकारे, हैन, पत्रुसले। त्यही भएर हाम्रो जीवनमा, हैन, यदि मैले गलत सोच अथवा जवान पुरुषले अथवा जवान स्त्रीले गलत सोच राख्दैछौँ भने पनि, हैन, यदि मेरो विवाहमा गलत सोच राख्दैछु भने पनि, हैन, परमेश्वरको सोचमा, हैन, परमेश्वरको सिद्धतामा, पवित्रतामा हामीले भन्न आवश्यक छ, प्रभु यो कुरा म त्याग्छु, यो कुरा म छोड्छु, अनि तपाईँको पछि लाग्छु र तपाईँलाई आदर गर्दै, हैन, तपाईँलाई प्रेम गर्दै, एकले अर्कालाई प्रेम गर्दै, हैन, एकले अर्कालाई स्थापित गर्दै म तपाईँको महिमा गर्छु। मेरो जीवनबाट तपाईँले त्यो सिद्धताको धारा बगाउनुहोस् भनेर हामीले प्रार्थना गर्नु आवश्यक छ। अनि यो खालको प्रार्थना, अनि यो खालको सोच र यो खालको, हैन, हाम्रो परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई हाम्रो जीवनबाट आशिषको धाराहरू बगाउनुहुन्छ। अनि हाम्रो जीवनमा परिस्थिति अप्ठ्यारो गाह्रो समस्या नहुने भन्ने कुरा होइन, हैन। यहाँनिर पत्रुसको जीवनमा पनि त परिस्थिति थियो नि त, गाह्रो थियो नि त उसलाई पनि, एउटा जीविका चलाउनको लागि उसलाई गाह्रो थियो, दिनरात मिहिनेत गर्दाखेरि पनि उसले पाएको थिएन, हैन। पत्रुस एउटा रित्तो थियो क्या, खाली थियो, हैन, तर पनि पत्रुसको जीवनबाट भर्दै हुनुहुन्छ येशू ख्रीष्टले, हैन। पत्रुसको जीवनबाट एकदम अद्भुत कार्य गर्दै हुनुहुन्छ येशु ख्रीष्टले। अनि तपाईँ र मेरो जीवनमा कतिपल्ट हामी खाली भएको जस्तो, हैन, रित्तो भएको जस्तो, केही नभएको जस्तो महसुस हुन्छ, तर पनि परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा छ भएको कारणले गर्दाखेरि अब हामीले यो सोच्नु जरुरी छ कि म चाहिँ खाली छुइनँ, म चाहिँ रित्तो छैन, म चाहिँ भरिँदैछु, हैन। परमेश्वरको आत्मा र परमेश्वरको वचनले म भरिँदैछु। अनि यसबाट मेरो जीवनबाट, हैन, पवित्रताको, प्रेमको, हैन, मिलापको, एकताको, क्षमापनको, हैन, सिद्धताको, हैन, अभिषेकले म चाहिँ भरिँदै अब जाँदैछु भन्ने कुराहरू हामीले थाहा गर्न आवश्यक छ र हामीले थाहा गरेका पनि छौँ। अनि यही भएर त हामी यसरी भेला भएर परमेश्वरको महिमा गर्दैछौँ। हुन्छ, परमेश्वरको महिमा होस् र यो वचनमा यति नै राख्न चाहन्छु र बाँकी समय आदरणीय पास्टर विशाललाई म दिन चाहन्छु। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ उहाँलाई।
हुन्छ, जय मसीह सबैलाई। परमेश्वरलाई महिमा भएको होस्। एकचोटि हामी हाम्रो एल्डर कविराज दाइलाई हामी ताली बजाएर धन्यवाद दिउँ न यो अद्भुत सन्देशको निम्ति। ओके, हामी ढिला नगरिकन हामी वचनतर्फ जानेछौँ अनि हामी सूचनाहरू हामी अन्त्यमा सुन्नेछौँ। ओके, हामीले अद्भुत कुराहरू आज्ञा पालनको विषयमा रहेर हामीले सिकेका छौँ अनि जुन चाहिँ अत्यन्तै शक्तिशाली छ होइन, आज्ञा पालन को विषयमा उहाँले जुन कुराहरू सिकाउनु भयो यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि सुन्दै गर्दाखेरि म पनि अत्यन्तै होइन यो कुराहरू म आफूले आफूलाई नै महसुस गरिरहेको थिएँ कि मैले कतिपय कुराहरू आज्ञा पालन गरेको छ कि छैन होइन, अनि त्यो कुराहरू पनि म महसुस गरिरहेको थिएँ। अनि उहाँले जुन कुराहरू भन्दै हुनुहुन्थ्यो होइन, एउटा अत्यन्तै शक्तिशाली शब्द के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वरविहीन भएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। ओके होइन, परमेश्वरविहीन भएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ होइन। वास्तवमा यो सत्य छ होइन, हामीले यो कुरालाई सिक्न जरुरी छ, यो कुरा हामी बुझ्न जरुरी छ, यो कुरामा रहेर हामीले धेरै कुराहरू हामीले अरूलाई पनि सिकाउन जरुरी छ कि परमेश्वरविहीन चाहिँ हामी केही पनि होइनौँ र हामी केही पनि गर्न सक्दैनौँ होइन।
हामी परमेश्वर विहीन चाहिँ केही पनि गर्न सक्दैनौँ। कतिचोटि हामी विफल हुन्छौँ होइन, हामी निराश हुन्छौँ त्यो बेलामा। अघि उहाँले पनि भन्दै हुन्थ्यो नि त होइन, हामी निराश हुन्छौँ कारण हामी विफल भएका कारणले गर्दाखेरि। तर परमेश्वर भन्नुहुन्छ निराश नहो होइन, परमेश्वर भन्नुहुन्छ निराश नहो, अगाडि बढ। अनि उहाँले भन्नुहुन्छ। अनि परमेश्वरले होइन जब हामी त्यो समयमा पनि अगाडि बढ्छौँ भने पक्कै पनि परमेश्वर खुसी हुनुहुन्छ यो कुराहरूमा। ओके, हामी अर्को विषयलाई हामी हेर्नेछौँ। मत्तीको पुस्तक 12 अध्याय 11:28 हामी हेर्नेछौँ। ओके, हामी सिक्ने विषयमा है, योभन्दा अगाडि हामीले आज्ञा पालनको विषयमा सिक्यौँ, आज्ञा पालनको विषयमा सुन्यौँ र आज्ञा पालनको विषयमा हामीले सिक्यौँ। अब हामी सिक्ने विषयमा अझै केही कुराहरू हामी हेर्नेछौँ। ओके, कतिचोटि धेरैवटा मण्डलीहरूमा हामी पुग्दाखेरि होइन, विशेष गरी त्यहाँ चाहिँ अनि हामी एउटा विडम्बना, एउटा दुःख लाग्दो कुरा होइन, मान्छेहरू जब पास्टरहरू अगुवाहरू त्यहाँ चाहिँ जब पुलपिटमा जानुहुन्छ, मैले उहाँहरूको न्याय गरेको होइन, तर स्पष्ट कुरा के भन्दाखेरि होइन, कतिचोटि उहाँहरू चाहिँ पुलपिटमा जानुहुन्छ अनि वचन बोल्नुभन्दा अगाडि चाहिँ भन्नुहुन्छ होइन, मैले त केही सिकेको छैन, तपाईँलाई के सिकाउनु होइन। भलै त्यो मजाकले गर्दाखेरि भन्नुभएको होला, मजाक गर्नुभयो होला, तर जब हामी पुलपिटमा हुन्छौँ भने हामी गम्भीर हुन जरुरी छ होइन। अनि यस कारणले गर्दाखेरि हामी सुन्नेहरूले पनि जब कोही पुलपिटमा जान्छ भनेदेखिलाई परमेश्वरको वचन सिकाउनको निम्ति अनि त्यहाँ हामी सुन्नेहरू पनि गम्भीर हुन जरुरी छ होइन। त्यहाँ चाहिँ होइन हरेक हप्ता चाहिँ हामीलाई पास्टर कमलले सिकाउनुहुन्छ पुलपिटबाट होइन, धेरै कुराहरू हामी गम्भीर हुन आवश्यक छ यो विषयमा। अनि जब हामी त्यो कुरालाई चाहिँ हलुका सम्झन्छौँ भने हामी धोकामा परिरहेका हुन्छौँ। ओके, बाइबलमा धेरै शिक्षकहरूलाई हामी देख्न सक्दछौँ। बाइबलमा चाहिँ धेरैवटा शिक्षकहरू हामी देख्न सक्दछौँ होइन। ओके, बाइबलमा हामी हेर्छौँ भने त्यहाँनिर येशू ख्रिस्टलाई पनि हे रब्बी भन्ने शब्द चाहिँ प्रयोग गरेको हामी देख्न सक्दछौँ होइन। हे गुरुज्यू हामीलाई सिकाउनुहोस् भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। ओके, मत्ती 11:28 पदलाई हामी देख्न सक्दछौँ। 28 देखि 30 पद यहाँ हामी पढ्नेछौँ। यहाँनिर हामी चाहिँ 9वटा कुराहरू हामी देख्न सक्दछौँ। ओके, हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, सुन्नुहोस् है, हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ हो अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्ना मनका विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो चाहिँ भारी हलुका छ। आमेन। ओके, यहाँनिर चाहिँ हामी अद्भुत कुराहरू हामी देख्न सक्दछौँ होइन। हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू, वाउ। होइन, जब येशू ख्रिस्टले बोलाउनुहुन्छ भने होइन, त्यहाँ चाहिँ अत्यन्तै होइन, अत्यन्तै सुन्दर छ यो शब्दहरू होइन। हे परिश्रम गर्नेहरू, वाउ। हामी प्रत्येक परिश्रम गर्ने मानिसहरू हौँ होइन। हामी अहिलेको समयमा हामी हेर्छौँ भने पनि हामी धेरै कुराहरूको निम्ति परिश्रम पनि गरिरहेका छौँ होइन, बोझले दबिएका छौँ होइन। भनिसकेपछि हामीलाई बोलाइराख्नु भएको छ उहाँले, भनेपछि हामीलाई भनिराख्नु भएको छ, हे परिश्रम गर्ने र बोझले दबिएकाहरू म कहाँ हो होइन। येशू ख्रिस्टले भन्दै हुनुहुन्छ म कहाँ हो। अनि येशू चाहिँ अद्भुत शिक्षक हुनुहुन्छ होइन। बाइबलमा हामी थुप्रै शिक्षकहरूलाई हामी देख्न सक्दछौँ, त्यो मध्येमा येशू ख्रिस्ट चाहिँ अद्भुत शिक्षक हुनुहुन्छ। उहाँ जस्तो होइन शिक्षा दिने अरू कोही पनि छैन। अनि बाइबलमा हामी अर्को पनि शिक्षकलाई हामी देख्न सक्दछौँ कि पवित्र आत्मा पनि एउटा शिक्षक हुनुहुन्छ होइन। त्यहाँ चाहिँ यूहन्ना 14:26 पदमा हामी गएर पढ्छौँ भने त्यहाँनिर हामी देख्न सक्दछौँ कि पवित्र आत्मा पनि एउटा शिक्षक हुनुहुन्छ। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ कतिपय कुराहरू, उहाँले हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ अनि हाम्रो हृदयमा उहाँ चाहिँ बोल्नुहुन्छ अनि उहाँले हामीलाई सिकाउनुहुन्छ कतिपय कुराहरू। अनि तेस्रो कुरा चाहिँ अनुग्रह पनि एउटा शिक्षा हो होइन। कतिचोटि यो अनुग्रहलाई चाहिँ मानिसहरूले गलत तरिकाले प्रयोग गरेको हामी देख्न सक्दछौँ होइन। यहाँ चाहिँ परमेश्वरको अनुग्रह छ, परमेश्वरले अनुग्रह गरिहाल्नुहुन्छ नि, हामीले चाहिँ ए हुन्छ अब हामीले गल्ती गर्यो ठिक छ, परमेश्वरको अनुग्रह छ, अनुग्रहलाई चाहिँ गलत तरिकाले परिभाषा गरेको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। तर वास्तवमा अनुग्रह चाहिँ एउटा असल शिक्षक हो होइन। त्यहाँ चाहिँ हामी तीतसको पुस्तक 2 अध्यायको 11 देखि 12 पदमा हामी त्यहाँ गएर हेर्छौँ भने अनुग्रहले चाहिँ के सिकाउँदछ होइन। त्यहाँ चाहिँ हामी त्यो कुराहरूलाई हामी हेरौँ एकचोटि होइन। अनुग्रहले चाहिँ यहाँनिर यो सिकाउँदछ कि किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र यसले, सुन्नुहोस् है, अनुग्रहले हामीलाई यो सिकाउँछ कि अभक्ति र सांसारिक अभिलाषाहरूलाई इन्कार गरेर यस वर्तमान संसारमा हामी आत्मा संयम र धार्मिकता र भक्ति साथ जिउनुपर्छ।
सुन्नुहोस् त, भक्ति साथ हैन, आत्मा संयमका साथ हैन, धार्मिकता साथ हामी यो कुराहरूको निम्ति चाहिँ हैन संसारका अभिलाषाहरूलाई इन्कार गरेर जिउनको निम्ति चाहिँ अनुग्रहले हामीलाई सिकाएको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। भनिसकेपछि अनुग्रह एउटा अद्भुत शिक्षक हो हैन। अनुग्रहले पनि हामीलाई थुप्रै कुराहरू सिकाउँदछ। अनुग्रहले चाहिँ पाप गर्न सिकाउँदैन, अनुग्रहले गलत गर्न सिकाउँदैन, अनुग्रहले गलततिर डोर्याउँदैन, तर संसारका अभिलाषीय कुराहरूलाई चाहिँ, संसारका ती थोकहरूलाई चाहिँ इन्कार गरेर धार्मिकतापूर्ण जीवन जिउनको निम्ति चाहिँ अनुग्रहले हामीलाई सिकाउँदछ। भनिसकेपछि बाइबलमा हामी देख्न सक्दछौँ होइन, त्यहाँ चाहिँ अनुग्रह पनि एउटा अद्भुत शिक्षक हो। अनि त्यो चौथो कुरा होइन, बाइबल होइन, परमेश्वरको वचन पनि एउटा शिक्षक हो होइन। दोस्रो तिमोथी 3:16 पदमा हामी त्यहाँ चाहिँ पढ्यौँ भने हामी त्यो कुराहरू पाउन सक्दछौँ। दोस्रो तिमोथी 3:16 पद यहाँ के भनिएको छ हेर्नुहोस् त। दोस्रो तिमोथी 3:16 पद यहाँनिर चाहिँ के लेखिएको छ भन्दाखेरि कसैले पढिदिनुहोस् न। ओके, यहाँ मैले पाएँ ल। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो भनिसकेपछि सबै पवित्र शास्त्र भनिसकेपछि सिङ्गो बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको यो कुराहरू चाहिँ दिएको। अनि यो शिक्षाको निम्ति, ओके, यो चाहिँ शिक्षाको निम्ति भनिसकेपछि हाम्रो निम्ति सम्पूर्ण कुराहरूको शिक्षा चाहिँ हामी यहाँ पाउँदछौँ। भुलदोष देखाउनको निम्ति, सुधारका निम्ति। ओके, बाइबलले हामीलाई सिकाउने कुराहरू चाहिँ के छ भन्दाखेरि हाम्रो भुलदोषहरूलाई देखाउनको निम्ति अनि सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति यो चाहिँ लाभदायक हुन्छ। आमेन। धार्मिकताको सम्बन्धमा तालिमका निम्ति यो चाहिँ लाभदायक भनिसकेपछि बाइबल पनि एउटा शिक्षक हो हाम्रो निम्ति। हामीले केही कुराहरू हामी सिक्न चाहन्छौँ भने बाइबलमा त्यो कुराहरू हामी पाउन सक्दछौँ होइन। म चाहिँ परमेश्वरमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी बाइबलमा पाउन सक्दछौँ। मैले मेरो आमा बुवालाई चाहिँ कसरी आदर गर्ने भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ। भनिसकेपछि बाइबल पनि एउटा शिक्षक हो। अनि अब यो चाहिँ हामी यसको निम्ति हामी धन्यवादी हुन जरुरी छ। यस कारणले त बाइबल क्लास, बाइबल कलेज अत्यन्तै महत्त्वपूर्ण छ होइन। यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन जरुरी छ। यसकारण हामीले सिक्न जरुरी छ। यसकारण हामी क्लासहरू गर्न जरुरी छ, किनकि बाइबलबाट हामीले थुप्रै कुराहरू सिक्न सक्छौँ, कारण बाइबल चाहिँ हाम्रो शिक्षक हो। अनि चौथो कुरा हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ कि एफिसी 4 अध्यायको 11 पदमा हामी गएर हेर्छौँ भने पास्टर शिक्षक, त्यहाँ चाहिँ परमेश्वरले हामीलाई अगुवा दिनुभएको छ, हामीलाई गोठालो दिनुभएको छ होइन, हामीलाई पास्टर दिनुभएको छ, जुन पास्टर चाहिँ शिक्षक पनि हुनुहुन्छ होइन। पास्टर शिक्षकहरू पनि हाम्रो निम्ति परमेश्वरले दिनुभएको छ। एउटा पास्टर पनि शिक्षक हो होइन, अनि एउटा पास्टर शिक्षक हुन आवश्यक छ, एउटा पास्टर पनि शिक्षक हुन जरुरी छ होइन। परमेश्वरले शिक्षकहरूको मातहतमा हामीलाई राख्नुभएको छ। हेर्नुहोस् त, शिक्षकै शिक्षकको मातहतमा परमेश्वरले हामीलाई राख्नुभएको छ। यी अद्भुत शिक्षकहरू परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ होइन, कारण हामीले चाहिँ सिक्न जरुरी छ। यो संसार रहन्जेल हामी परमेश्वरबाट सिकिराख्न जरुरी छ। हाम्रो जीवनभरि नै हामीले सिकिराख्न जरुरी छ। याद गर्नुहोस् यो कुरालाई, जब तपाईँ सुन्दै हुनुहुन्छ महसुस गर्नुहोस्, मनन गर्नुहोस् यो कुराहरूलाई होइन। मैले सिक्न जरुरी छ, तपाईँले सिक्न जरुरी छ, संसारका प्रत्येक मानिसले चाहिँ सिक्न जरुरी छ। याद गर्नुहोस् त, हामी जब स्कुलमा जब नर्सरी क्लासमा हामी जान्छौँ भने, मन्टेसोरीदेखि हामी जान्छौँ भनेदेखिलाई त्यहाँ चाहिँ एदेखि जेडसम्म पढ्नको निम्ति सिकाइन्छ स्टेप बाई स्टेप क्लासहरूमा होइन। त्यहाँ चाहिँ नयाँ कुराहरू, अरू थुप्रै कुराहरू सिकाइन्छ स्कुलमा। यदि हामी त्यहाँ पनि सिकेनौँ भने हामी एक्जाममा पास हुन सक्दैनौँ नि त। हामीलाई एक्जाममा पास हुनको निम्ति मात्रै होइन, तर हामीले चाहिँ धेरै कुराहरू थाहा नगर्न पनि सक्छौँ। यसकारण हामीले सिक्न जरुरी छ होइन। स्कुलमा, साधारण स्कुलमा त हामी सिकाएको देख्छौँ होइन, एदेखि जेडसम्म, कदेखि ज्ञासम्म। यहाँनिर थुप्रै शिक्षकहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ यी कुराहरू। हामीले चाहिँ सिकिरहेका छौँ, सिकाइरहेका छौँ, अनि सिक्न पनि जरुरी छ होइन। अहिलेको समयमा हामी हेर्छौँ भने होइन, थुप्रै मानिसहरूले अरू अरू कुराहरू पनि सिकिरहेछन्। भन्नुको मतलब होइन, जस्तो कतिजनाले कोरियन भाषाहरू सिकिराख्नु भएको छ होइन, कतिजनाले जापानिज भाषाहरू सिकिराख्नु भएको छ। भनिसकेपछि हरेक मानिसलाई यो सिक्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ होइन। अहिलेको समयहरूमा मानिसहरूले थुप्रै कुराहरू सिकिरहेका छन् होइन, महत्त्वपूर्ण कुरा। तर जब तपाईँ अनि म प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू, हामी क्रिस्चियनहरू, हामी प्रभुलाई विश्वास गर्ने मानिसहरूले के कस्तो शिक्षालाई सिकिरहेको छौँ आजको दिनमा? हिजो हामी कस्तो थियौँ र आज हामी के भएका छौँ?
हिजो हामी कुन मार्गमा थियौँ, आज हामी कहाँनिर आएका छौँ? हिजो हामी कसरी जिरहेका थियौँ, आज हामी कसरी जिरहेका छौँ? होइन, हामी हिजो कुन शिक्षामा थियौँ, आज हामी कुन शिक्षामा छौँ, हामीले कुन शिक्षालाई सिकिरहेका छौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो चाहिँ हामीले अत्यन्तै विचार गर्नुपर्ने कुरा हो। होइन, हामी चर्चभित्र छौँ, हामी विश्वासी हौँ, हामीले कस्तो कुराहरूलाई चाहिँ फलो गरिरहेका छौँ, कस्तो कुराहरू हामीले चाहिँ सिकिरहेका छौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। होइन, त्यहाँ चाहिँ जब विश्वास नगर्दाको जीवन अनि हाम्रो जीवन, होइन, त्यो विश्वास नगर्दाखेरिको सिकाइ, अहिलेको सिकाइ, होइन, हामी मुक्ति नपाउँदाखेरिको सिकाइ र अहिले मुक्ति पाइसके पछाडिको सिक्ने कुराहरू, ती अगाडिका शिक्षाहरू र अहिलेका शिक्षाहरू, हामीले कस्तो कुराहरू सिकिरहेका छौँ, यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। के हामीले अनुग्रहबाट सिकिरहेका छौँ त? हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण प्रश्न, के हामीले येशु ख्रिस्टबाट सिकिरहेका छौँ त? के हामीले पवित्र आत्माबाट सिकिरहेका छौँ त? के हामीले बाइबलबाट सिकिरहेका छौँ त? यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोस्। होइन, के हामीले सिकिरहेका छौँ त? तपाईँ र मेरो निम्ति यो चाहिँ प्रश्न छ। होइन, त्यहाँ चाहिँ यदि हामी आफै सिकेनौँ भने कसरी हामी अरूलाई सिकाउन सक्छौँ? याद गर्नुहोस् यो कुराहरू। होइन, तपाईँ प्रत्येक तपाईँहरू केही न केहीको कुरामा शिक्षक हुनुहुन्छ। तपाईँ घरको शिक्षक पनि हुन सक्नुहुन्छ, तपाईँ होइन परिवारभित्रको एउटा मुख्य शिक्षक पनि हुन सक्नुहुन्छ। हेलो, सिकिराखेको छ, सुनिरहेछ? यस कारणले गर्दाखेरि हामीले के सिकिरहेका छौँ? होइन, हाम्रो छोराछोरीहरूलाई हामीले के सिकाइरहेका छौँ? होइन, के हाम्रो छोराछोरीहरूलाई हामी डक्टर बन्न मात्र सिकाइरहेका छौँ कि? के हाम्रो छोराछोरीहरूलाई हामीले होइन विकासवादका कुराहरू सिकाइरहेका छौँ कि? यो चाहिँ अत्यन्तै, म डक्टर बन्न गलत होइन, होइन पाइलट बन्न गलत होइन, त्यहाँ चाहिँ थुप्रा ठुला ठुला पदमा रहनु गलत होइन, तर त्यो कुराहरूले उनीहरूलाई कहाँतिर डोर्याइरहेको छ? होइन, आज विकासवादका शिक्षकहरूले, विकासवादहरूले चाहिँ मानिसहरूलाई कहाँतिर लगिरहेको छ? होइन, त्यो कुराहरू चाहिँ अत्यन्तै ध्यान दिन आवश्यक छ। यसैले हामीले बाइबलबाट सिक्न जरुरी छ। याद गर्नुहोस्, विकासवादहरूले चाहिँ होइन के सिकाउँदछ? होइन, मानिस चाहिँ बाँदरबाट आएको, है तपाईँलाई त्यस्तो लाग्न? है, म चाहिँ बाँदरबाट आएको, होइन, ऐना हेर्नुपर्छ होला, होइन, म चाहिँ बाँदरबाट आएको हो जस्तो लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टि हो, जुन कुराहरू चाहिँ बाइबलमा हामी पाउन सक्छौँ, जुन कुरा हामी बाइबलबाट सिक्न सक्छौँ। अनि भनेपछि बाइबलबाट हामीले सिक्न जरुरी छ। हरेक मानिसले येशु ख्रिस्टबाट सिक्न जरुरी छ, किनकि येशु ख्रिस्टले भन्नुहुन्छ, म कहाँ हो, मबाट सिक, म कहाँ हो, मबाट सिक। अनि येशु ख्रिस्टले चाहिँ यो कुराहरू भनेको हामी देख्न सक्दछौँ प्रियहरू। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई अत्यन्तै ध्यान दिन जरुरी छ। हो, यहाँ चाहिँ संसारमा पनि त्यो कुराहरू होइन सिकाउँदैनन्, जुन कुराहरू चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। कतिजना मानिसहरूले यो कुराहरूलाई इन्कार गरिदिन्छन्, होइन, अझ अघि पनि भने नि मैले, विकासवादका कुराहरूले त सहजै रूपमा यो कुराहरूलाई इन्कार गरिदिन्छन्, होइन, कसरी हुनसक्छ र मानिस चाहिँ बाँदरबाट आएको? अनि जुन त्यो मानिसले भन्दछ बाँदरबाट आएको हो भनिकन, त्यही मानिसको अगाडि गएर हामी तपाईँ चाहिँ बाँदर जस्तो हुनुहुन्छ भनेर भने फेरि रिसाउँछन्। उनीहरू विश्वास गर्दैनन् परमेश्वरले बनाउनु भएको हो भनेर, फेरि उनीहरू शङ्का पनि गर्छन् आफै म बाँदरबाट आएको होइन भन्ने कुरा, होइन, अचम्म छ होइन। तर हामीले हाम्रो परिवारलाई के कुरा सिकाइरहेका छौँ? के हामीले बाइबलबाट सिक्नको निम्ति, हामीले के अनुग्रहको शिक्षालाई सिक्नको निम्ति हामीले के त्यहाँ चाहिँ हाम्रो छोराछोरीहरूलाई, हाम्रो परिवारलाई हामी आफैले आफैलाई तयारी गरिरहेका छौँ? यो प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। याद गर्नुहोस्, हरेक मानिसले येशु ख्रिस्टबाट चाहिँ सिक्न जरुरी छ, होइन। जब मानिसले येशु ख्रिस्टबाट सिक्छन्, सुन्नुहोस्, जब मानिसले येशु ख्रिस्टबाट सिक्छन् उनीहरूले विश्राम पाउनेछन्, होइन, उनीहरूले मनैबाट विश्राम पाउनेछन्, होइन। मैले भनेको होइन, बाइबलले यो कुरा भन्छ। हेर्नुहोस् त, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। अनि त्योभन्दा अगाडि मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। बाइबलले भन्छ, प्रभु येशु ख्रिस्टले भन्नुहुन्छ, अनुग्रहको शिक्षाले यो कुराहरू भन्छ। अनि हामीले चाहिँ यो कुराहरूलाई बुझ्न जरुरी छ। वा हामीसँग अद्भुत शिक्षकहरू हुनुहुन्छ, अनि हामी यो कुराको निम्ति धन्यवादी हुन जरुरी छ। यस कारणले प्रत्येक क्लासहरू, प्रत्येक सङ्गतिहरू, प्रत्येक वचनहरू अत्यन्तै महत्त्वपूर्ण छ। हामीले सिक्न जरुरी छ, हामीले सुन्न जरुरी छ, यसलाई पछ्याउन जरुरी छ। कारण हामीले त्यहाँ चाहिँ विश्राम पाउँछौँ, हामीले विश्राम पाउँछौँ।
यस कारणले गर्दाखेरि हामीले त्यो कुराहरूलाई पछ्याउन जरुरी छ, हैन। येशु ख्रिस्टबाट चाहिँ अत्यन्तै सिक्न जरुरी छ, हैन। तपाईँलाई थाहा छ स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै पनि नाम दिएको छैन मुक्तिका निम्ति, एउटै मात्रै नाम दिएको छ, त्यो नाम येशु ख्रिस्ट हुनुहुन्छ। त्यो नाम येशु ख्रिस्ट हुनुहुन्छ। भनिसकेपछि हरेक मानिसलाई येशु ख्रिस्टको आवश्यक छ, हैन। हरेक मानिसलाई येशु ख्रिस्टको आवश्यक छ। हिजोको दिनमा हामीलाई आवश्यक थियो, हामीले विश्वास गर्यौँ, अझै पनि आवश्यक छ धेरै कुराहरू सिक्नको निम्ति उहाँसँगै। र आज संसारमा मुक्ति नपाएका प्रत्येक मानिसलाई एउटै मात्रै चिजको आवश्यक छ, त्यो येशु ख्रिस्टको आवश्यक छ। कारण हरेक मानिसले मुक्ति पाउन जरुरी छ, हरेक मानिस चाहिँ बाँच्न जरुरी छ, हरेक मानिसले जीवन पाउन जरुरी छ। प्रेरित 4:12 पदमा हामी यही कुरालाई हामी पाउँदछौँ। अनि स्वर्ग मुनि र मानिसहरूको बिचमा एउटै मात्रै नाम दिएको छ, त्यो नाम चाहिँ हो येशु ख्रिस्ट। त्यो नाम हो येशु ख्रिस्ट। वाउ, तपाईँ र मैले त्यो नाउँको येशु ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ। हामी यस ठाउँमा छौँ आज। हामीले यदि विश्वास नगरेको भए सायद हामी यहाँ कहाँनिर संसारमा हराइरहेका हुन्थ्यौँ होला, होइन, आफ्नै तालमा, होइन। हामीले चाहिँ सृष्टि गरिएका थोकहरूलाई हामी त्यो स्थान दिन्थ्यौँ होला जुन स्थान चाहिँ आज हामीले परमेश्वरलाई दिइरहेका छौँ। यस कारणले गर्दाखेरि हामीले चाहिँ अत्यन्तै बुझ्न जरुरी छ, सिक्न जरुरी छ। संसारका हरेक मानिसहरूले येशु ख्रिस्टबाट सिक्न जरुरी छ, होइन। त्यहाँ चाहिँ म को हुँ भनेर चाहिँ उहाँलाई, होइन, हरेक मानिसले चाहिँ जान्न जरुरी छ, होइन। वास्तवमा मेरो परिचय के हो र आज मानिसहरूले मेरो परिचय के हो भन्ने विषयलाई यदि खोजीनीति गर्छन् भने उनीहरूले थुप्रै कुराहरू ल्याउँछन्। कतिले मेरो परिचय चाहिँ भन्छन्, होइन, म चाहिँ संसारको धनाढ्य मानिस फल्ना हुँ, होइन, म चाहिँ यो व्यक्ति हुँ, म चाहिँ त्यो हो, मैले यो गरेँ, मेरो परिचय यो हो, म चाहिँ यहाँको मानिस हो, म यहाँको मानिस हो, म त्यहाँको मानिस हो, होइन। उनीहरूलाई थाहा छैन मेरो परिचय वास्तवमा के हो। हामी भन्छौँ हामी चाहिँ परमेश्वरको चुनिएका जातिहरू हौँ, हामी राजकीय पुजारीगिरीहरू हौँ, हामी स्वर्गका हकदारहरू हौँ, हामीसँग स्वर्गका सम्पत्तिहरू छन्। हामी एक दिन त्यो परमेश्वरसँगै हामी सँगसँगै रहनेछौँ र हामी उहाँबाट धेरै कुराहरू सिक्नेछौँ। हामी विश्वासीहरू यो कुरालाई अत्यन्तै अत्यन्तै हामीले ध्यान दिन आवश्यक छ, होइन। वास्तवमा परमेश्वरलाई हरेक कुराहरू थाहा छ, होइन। संसारमा मानिसहरू अलमल परिरहेका छन्, तर परमेश्वरलाई एक एक कुराहरू थाहा छ। तपाईँ र मैले विश्वास गरेको प्रभुले जान्नुहुन्छ सबै कुराहरू। भलै हामीले कतिचोटि त्यो कुराहरू बुझ्दैनौँ होला, तर प्रभुले यो कुराहरू जान्नुहुन्छ। अनि तपाईँ र मैले विश्वास गरेको परमेश्वरलाई हरेक कुरा थाहा छ। उहाँले हाम्रो रौँ कति छ त्यो कुराहरू गर्नुहुन्छ। उहाँलाई हाम्रो भागको कुन कुरामा दुखिरहेको छ, हामी कहाँ तोडिरहेको छौँ, हामीलाई कहाँ दुखिरहेको छ, हाम्रो आवश्यकता के हो, हाम्रो समस्या के हो, हाम्रो चिन्ता के हो, हाम्रो फिक्री के हो, हामीलाई कसले बुझिरहेको छैन, त्यो कुराहरू प्रत्येक कुराहरू प्रभुले जान्नुहुन्छ। भलै मेरो परिवारले मेरो कुरा नबुझ्ला, भलै म आफैले आफैलाई आफ्नो कुरा नबुझौँला, भलै मेरो छिमेकीहरूले मेरो कुराहरूलाई नबुझ्ला, मेरो साथीभाइले मेरो कुराहरू नबुझ्ला, तर परमेश्वरले हरेक कुरा थाहा छ तपाईँ र मेरो निम्ति। हामीले उहाँबाट सिक्न जरुरी छ। उहाँलाई सबै कुराहरू जान्नुहुने बुद्धिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ बुद्धिमान परमेश्वर हुनुहुन्छ, होइन। सम्पूर्ण ज्ञान बुद्धिका भण्डार चाहिँ उहाँ हुनुहुन्छ, होइन। याकुबको पुस्तकमा हामी त्यहाँ देख्न सक्दछौँ सबै ज्ञान बुद्धिका भण्डार चाहिँ उहाँ हुनुहुन्छ, होइन। हामीले बुझ्न जरुरी छ, होइन। हामीलाई थाहा छ हामी परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टिहरू हौँ। हामी गर्व गर्न सक्छौँ यो कुराहरूमा जुन परमेश्वरले बाइबलमा भन्नुहुन्छ। भनिसकेपछि हेर्नुहोस् त, बाइबल एउटा शिक्षक हो, अनि बाइबलमा यो कुराहरू भन्नुभएको छ। वाउ, अनि बाइबलमा यो कुरा पनि भनिदिनु भएको छ, एउटा श्रीमान श्रीमती, होइन, एउटा विवाहलाई कसरी स्वास्थ्य बनाउने, अनि बाइबलमा त्यहाँ चाहिँ परमेश्वरले स्पष्ट भनिदिनु भएको छ। आज संसारमा हामी देख्न सक्दछौँ, जब एउटा विवाहमा, मानिसहरूको विवाहमा समस्या आउँछ, मान्छेहरू कस कहाँ जान्छन्? मानिसहरू छिमेकी कहाँ जान सक्छन्? मानिसहरू, होइन, छिमेकी आफन्तहरूमा कहाँ जान सक्दछन्? होइन, मानिसहरू त्यहाँ चाहिँ संसारका मानिसहरू, होइन, मानिसहरू कोर्टमा जान्छन्, अदालतमा जान्छन् सल्लाह लिनको निम्ति, होइन, मुद्दा मामलातिर जान्छन्। तर हामी चाहिँ परमेश्वर कहाँ जान जरुरी छ। बाइबलले स्पष्टसँगले भनिदिएको छ, एउटा श्रीमान श्रीमती कस कहाँ जान जरुरी छ, एउटा स्वस्थ विवाह कसरी बनाउने छ, होइन, हामी चाहिँ परमेश्वरकोबाट सिक्न जरुरी छ। एउटा श्रीमानले, एउटा श्रीमतीले एउटा स्वस्थ विवाह बनाउनको निम्ति चाहिँ परमेश्वरबाट सिक्न जरुरी छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कतिचोटि हामी यो कुराहरूमा चुकिरहेका हुन्छौँ। हो, म पनि कतिचोटि त्यो कुराहरूमा चुकिरहेको हुन्छु, हामी कतिचोटि त्यो कुराहरूमा चुकिरहेको छौँ। तर छोडिदिनुहोस् हिजोको दिनलाई, तपाईँ आजदेखि प्रभुबाट सिक्न चाहनु, तपाईँ निरन्तर सिकिरहनुहोस्, उहाँले तपाईँलाई सिकाउनुहुन्छ।
किनकि उहाँ चाहिँ सिकाउने परमेश्वर हुनुहुन्छ होइन। एउटा परिवारको मुख्यलाई, एउटा जब परिवारमा एउटा लिड गर्ने हुनुहुन्छ, बुवा हुनुहुन्छ कि आमा हुनुहुन्छ, अथवा दाइ छ कि भाइ छ, कसले परिवारलाई अगुवाई गर्दैछ होइन। एउटा परिवारलाई स्वास्थ्य बनाउनको निम्ति, आत्मिक स्वास्थ्य बनाउनको निम्ति त्यो परिवारले प्रभुबाट सिक्न जरुरी छ, बाइबलबाट सिक्न जरुरी छ, अनुग्रहबाट सिक्न जरुरी छ, पवित्र आत्माबाट सिक्न जरुरी छ। एउटा परिवारलाई स्वास्थ्य बनाउनको निम्ति, आत्मिक स्वास्थ्य बनाउनको निम्ति चाहिँ बाइबलबाट सिक्न जरुरी छ होइन। एउटा छोराले चाहिँ आफ्नो आमा बुवालाई कसरी आदर गर्ने बाइबलबाट सिक्न जरुरी छ। अनि बाइबलले यो कुराहरू स्पष्टसँगले बताइदिन्छ। अनि एउटा छोराछोरीले चाहिँ होइन आमा बुवालाई कसरी चाहिँ आदर गर्ने र आमा बुवाले चाहिँ छोराछोरीलाई कसरी प्रेम गर्ने बाइबलबाट सिक्न जरुरी छ। बाइबलले हामीलाई यो कुराहरूमा सिकाउँदछन्। हेर्नुहोस् त होइन, भले हाम्रो संसारका कुराहरूले, संसारका मानिसहरूले, हाम्रो छिमेकीहरूले, हाम्रो सायद आफन्तहरूले जो चाहिँ अत्यन्तै पढे लेखेका छन् संसारिक रूपमा, तिनीहरूले चाहिँ यदि आमा बुवाले तिमीलाई हेरेन भने तिमी पनि नहेर भन्ने सल्लाह देला होइन, ती कुराहरू देला। अथवा आमा बुवाले तिमीलाई प्रेम गर्दैन भने नगर भन्ने सल्लाह देला। तर बाइबलले भन्छ होइन, आफ्नो आमा बुवालाई आदर गर। अनि आमा बुवालाई पनि भन्छ बाइबलले, तिम्रा छोराछोरीहरूलाई प्रेम गर। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ होइन। त्यहाँ चाहिँ थुप्रै कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ होइन। प्रभुले आफ्नो बगालहरूलाई चाहिँ होइन, अथवा उहाँले चाहिँ गोठालो भएर चाहिँ अत्यन्तै सुरक्षा दिएको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ होइन। त्यहाँ चाहिँ जब हामी हेर्छौँ भने उहाँले चाहिँ होइन, यूहन्ना 10 अध्यायमा गएर हामी हेर्छौँ भने एउटा बगाललाई चाहिँ उहाँले खुवाउनुहुन्छ, उहाँले रखवाला गर्नुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ। ओके, जब बगाल भन्ने होइन, हामी पनि एउटा सानो थोरै छौँ सङ्ख्यात्मक रूपमा। एउटा चर्च पत्रिका विश्वासीहरू भलै सङ्ख्यात्मक रूपमा थोरै छन् होला, तर उहाँले हामीलाई भन्नुहुन्छ होइन, हे साना बगालहरू, म तिमीहरूको साथमा छु। उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ। उहाँले हामीलाई त्यस्ता अद्भुत पास्टर शिक्षकहरू दिनुभएको छ जसबाट चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर छ। उहाँ हाम्रो निम्ति चिन्ता फिक्री गर्नुहुन्छ। उहाँले हाम्रो निम्ति एक एकलाई खोज्नुहुन्छ, एक एकको लागि खुवाउनुहुन्छ, एक एकको वास्ता फिक्री गर्नुहुन्छ। वाह, हामीसँग प्रभु हुनुहुन्छ, हामीसँग बाइबल छ, हामीसँग अनुग्रहको शिक्षा छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, प्रत्येक हामीलाई सिकाउनुहुन्छ। यो चाहिँ अत्यन्तै अत्यन्तै जरुरी छ, अत्यन्तै राम्रो छ होइन। येशु ख्रिस्ट हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको येशु ख्रिस्ट चाहिँ असल गोठालो हुनुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ, जसले हामीलाई खुवाउनुहुन्छ, जसले हाम्रो निम्ति हरेक समय अन्तर्विन्ती गर्नुहुन्छ। याद गर्नुहोस् एउटा कुरा, जब पनि परमेश्वरले हाम्रो जीवनलाई प्रयोग गर्न चाहनुहुन्छ नि, उहाँले पहिला हामीलाई सिकाउनुहुन्छ। तपाईँलाई किन बाइबल क्लासमा चाहिँ परमेश्वरले ल्याउनुहुन्छ? तपाईँलाई किन हरेक चोटि चाहिँ बाइबल पढ्ने तृष्णा चाहिँ त्यो कुराहरू आउँछ? प्रभुले तपाईँको जीवनलाई प्रयोग गर्न चाहिराख्नु भएको छ। हाम्रो जीवनलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। यस कारणले हामीलाई सिकाउनको निम्ति तृष्णा हालिदिनुहुन्छ उहाँले होइन। जब तपाईँ र म सिक्नको निम्ति तृषित हुन्छौँ, जब तपाईँ र म सिक्नको निम्ति तयारी हुन्छ, याद गर्नुहोस् तपाईँको जीवनलाई चाहिँ, मेरो जीवनलाई चाहिँ परमेश्वरले प्रयोग गर्न चाहिराख्नु भएको छ। यो चाहिँ सत्य हो, यो चाहिँ अत्यन्तै सत्य कुरा हो। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी। याद गर्नुहोस्, चेलाहरूलाई हामी हेर्छौँ भने उनीहरू प्रभु येशू ख्रिस्ट सँगसँगै 3.5 वर्ष त्यहाँ चाहिँ सिकेका हामी देख्न सक्दछौँ होइन। हामीसँग पनि बाइबलमा, हामीसँग त 4 वर्षको बिटिएच छ होइन। मानिसहरूले डिग्री गरे, आदि इत्यादि गरे, पिएचडी गरे, त्यो एउटा ठाउँमा छ होइन। हामीसँग पनि 4 वर्षको बाइबल क्लासहरू छन्। तर यी चेलाहरूलाई हामी पास्टर सिबेलले एकचोटि भन्नुहुन्थ्यो, यी चेलाहरूले त 3.5 वर्ष सिके, तर 24 घन्टा प्रभुबाट सिके। भनेपछि 3.5 वर्ष मात्रै होइन, 17-18 वर्ष उनीहरूले चाहिँ सिके एक किसिमले भन्नुपर्दा हेर्नुहोस् त, 24 घन्टा उनीहरूले चाहिँ प्रभुबाट सिकेका छन्। याद गर्नुहोस् के भयो ती 11जना चेलाहरूले चाहिँ जब सिके प्रभुबाट 24 घन्टा। आज तपाईँ र हामी रिजल्ट यहाँ छौँ त। हेर्नुहोस् त, संसार उलट पुलट गरिदियो उनीहरूले। हेर्नुहोस् त, सारा संसारमा प्रभुको सुसमाचार पुऱ्याए उनीहरूले। हामी आज यस ठाउँमा छौँ।
याद गर्नु, ती चेलाहरू सतावट भोगे, ती चेलाहरूले दुःख भोगे, ती चेलाहरूले कष्ट भोगे। ती कतिजना चेलाहरूलाई चाहिँ अत्यन्तै दुई चिरा पाएर कतिलाई तेलमा डुबाइयो, कतिलाई उल्टो क्रुसमा चढाइयो, कतिलाई चाहिँ आगोमा हालियो, कतिलाई के गरियो, कतिलाई अत्यन्तै पीडादायक कष्टदायक कुराहरू गरियो। तर ती चेलाहरू कहिले पनि हार खाएनन्। उनीहरूले जुन कुराहरू सिकेका थिए उनीहरू नसुनाइकन बस्नै सकेनन्। उनीहरू गाउँ गाउँ गल्ली गल्ली हरेक ठाउँमा गएर चाहिँ उनीहरूले सुनाए। आज त्यही कारणले गर्दा हामी पनि यस ठाउँमा छौँ। अब हामीले पनि सिक्न जरुरी छ र अरूलाई सिकाउन जरुरी छ। याद गर्नुहोस्, तपाईँ र म हिजो 11 जनाले चाहिँ आज संसार उलटपलट गऱ्यो भने याद गर्नुहोस्, हामी त 11 जनाभन्दा बेसी छौँ। कस्तो होला हामी जब सिकिकन हामी बाहिर जान्छौँ भनेदेखिलाई परमेश्वरले कार्य गर्नुहुन्छ आफ्नो कार्य, अनि उहाँलाई थाहा छ के कार्य ठ्याक्कै गर्नुपर्ने हो भन्ने कुरा उहाँ जान्नुहुन्छ त्यो कुराहरूमा। यस कारणले गर्दाखेरि हरेक मानिसले प्रभु येशु ख्रिस्टबाट सिक्न जरुरी छ। उहाँ अद्भुत शिक्षक हुनुहुन्छ, उहाँ अद्भुत शिक्षक हुनुहुन्छ। हामीले येशु ख्रिस्टबाट सिक्न जरुरी छ। आज संसारमा सबै मानिसहरूले येशु ख्रिस्टबाट सिक्न जरुरी छ। यो कुरा चाहिँ हामी अत्यन्तै बुझ्न जरुरी छ। होला हाम्रो बिचमा चाहिँ त्यहाँ चाहिँ होइन चेलाहरूलाई जस्तै समस्याहरू आउन सक्ला, होला हाम्रो परिवारबाट समस्या आउन सक्ला, आफन्तबाट आउन सक्ला, होइन साथीभाइबाट आउन सक्ला, तर पनि हामी निरन्तर लागि पऱ्यौँ भने उहाँले हाम्रो कार्य गर्नुहुन्छ, उहाँले अद्भुत कार्य गर्नुहुन्छ। हामीले होइन त्यहाँ चाहिँ घृणा सहनु पर्ला, थुकाइ सहनु पर्ला, कष्ट सहनु पर्ला, थुप्रै कुराहरू सहनु पर्ला, तर उहाँले नि अद्भुत कार्य गर्नुहुन्छ। हामी एक दिन उलटपुलट गर्न सक्छौँ होइन, जसरी चेलाहरूले गरेका थिए होइन। हामीले तर केबाट सिक्नु पर्यो? पहिलो कुरो भन्नुहोस् त हजुर, येशु ख्रिस्टबाट। दोस्रो पवित्र आत्माबाट, तेस्रो अनुग्रहबाट, चौथो बाइबलबाट हामीले सिक्न सक्छौँ, पाँचौँ पास्टर शिक्षकहरूबाट हामीले सिक्न सक्छौँ। परमेश्वरले हामीलाई अद्भुत शिक्षकहरूको बिचमा राख्नु भएको छ। याद गर्नुहोस्, मैले अघि पनि भने होइन, ग्रेगस पथरी चाहिँ एउटा सानो बगाल होला होइन, सानो बगाल होला सङ्ख्यात्मक रूपमा, तर जब यो पाँचवटा कुराहरूबाट निरन्तर हामी सिकिरहन्छौँ भने यसले संसार उलटपुलट गर्न सक्छ। याद गर्नुहोस्, परमेश्वरले यो सानो बगालको रखवाला चाहिँ परमेश्वर हुनुहुन्छ। यो सानो बगाललाई चाहिँ हेरचाह गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। भला यो सारा गाउँ नै हाम्रो विरुद्धमा लाग्न सक्लान् होइन, सारा संसारै हाम्रो विरुद्धमा लाग्न सक्ला, पथरी संसारी नगरपालिकै हाम्रो विरुद्धमा लाग्न सक्ला, तर याद गर्नुहोस्, हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हामीलाई साथ दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जसद्वारा अत्यन्तै ठुलो ठुलो कार्यहरू हामी गर्न सक्छौँ। याद गर्नुहोस्, यो कुरालाई हामीले सिकौँ र परमेश्वरले अत्यन्तै यो कुराहरूमा चाहिँ आशिष गर्नुहुन्छ। यसकारण हामीले कहाँ बाइबल प्रभु येशु ख्रिस्टबाट निरन्तर सिकौँ, पवित्र आत्माबाट निरन्तर सिकौँ, अनुग्रहबाट निरन्तर सिकौँ होइन, हामी चाहिँ बाइबलबाट निरन्तर सिकौँ, हामी पास्टर शिक्षकबाट निरन्तर सक्नुहोस्। हामी हाम्रो पास्टरको निम्ति धन्यवादी हुन जरुरी छ होइन। परमेश्वर उहाँद्वारा हामीलाई थुप्रै कुराहरू सिकाइराख्नु भएको छ, अनि हामी यो कुराहरूको निम्ति चाहिँ धन्यवादी हुन जरुरी छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। ओके, सूचना हामी सुन्नेछौँ। विशेष गरी सूचनाहरू यस प्रकारको छ। हरेक आइतबार पास्टर राजन न्यौपानेद्वारा प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ टिभी टुडेबाट, तपाईँले सुन्न सक्नुहुनेछ। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। यो हप्ता हामी कसकोमा गर्नेछौँ? हामी हाम्रोमै गर्नेछौँ होइन, विशाल बर्देवाको घरमा तपाईँहरू आउन सक्नुहुनेछ। 7:30 बजीदेखि हुनेछ। हरेक मङ्गलबार पास्टर राजन न्यौपानेद्वारा नै रेडियो नेपालबाट बिहानी 9:30 बजीदेखि प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ। तपाईँहरूले आफैले पनि सुन्ने र अरूलाई पनि सुन्नको निम्ति उत्साह दिन सक्नुहुनेछ। हरेक बुधबार हाम्रो मिसन बेला भइरहेको छ। यो हप्ता भएन, कारण यो बल्टिमोरमा चाहिँ कार्यक्रम कन्फरेन्स भइरहेको छ। अनि यो आउने हप्तादेखि भयो भने तपाईँहरूलाई हामी ग्रुपमा लिङ्क पठाइनेछौँ, जुम भन्ने एप्सबाट तपाईँहरूले जोडिन सक्नुहुनेछ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हिजो पनि भएको थियो, अस्तिको दिन पनि भएको थियो। तपाईँहरू जोडिन सक्नुहुनेछ। हुन्छ, हप्ताभरिको प्रार्थना सङ्गतिको निम्ति, यी सबै सङ्गतिहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ र हामी यो समय पास्टर कमललाई समय दिनेछु।